दैनिक साग बेचेर जिन्दगी गुजारा टार्ने आन्टी आज रमाइलोको लागि दुईजना ब्याटल गर्दै हुनुहुँदो रहेछ। आन्टीले आफू मेहनत गरेर पनि अरूलाई मनोरञ्जन दिइरहनु भएको छ। एकछिन समय निकालेर उहाँको यो भिडियो पुरा हेर्नुहोला। उहाँको आवाज मन पर्यो भने कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँको जीवन स्तरमा साग बेचेर पनि मनोरञ्जन गर्न सकिन्छ है भन्ने अनुभूति दिनुभएको छ। केही काम गरेर अरूलाई मनोरञ्जन दिन सकिन्छ भन्ने उद्देश्य रहेको रहेछ। हामीले यात्राको क्रममा गीत गाउँदै गरेको भेटे पछाडि यो भिडियो बनाएका हौँ। यो भिडियोलाई पुरा हेरिदिनु होला र तपाईँलाई मन पर्यो भने आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला।
तारेन भने होला,
मालिना गाईको झुले मुले बाछो दुधारीमा
म बाटो है सुन्नु पर्यो।
यमुना गयो दैव कसो भयो दुधारीमा दैदैन। हेर न दिदी उल्का न दिदी दुःख नगरी पाइँदैन। बिहान र बेलुका हात मुख जोड्न पर्ने दुःखै नभई पाइँदैन।
दिनैमा सारा नेपाल भन्दा परो भैया मकै भनेको भैया मकै गर्दैन। मनरी तर्दा एक दिन व्यापार नगर्दा खान नपाई मर्दैन। किन होला ढल्क्या धन कमाउन पल्क्या एक दिन नगर्दा मर्दैन।
मालिना गाईको झुले मुले बाछो दुधारीको दही पनि के हुन गयो दैवै कसो भयो दुधारीको दही पनि। नगरौँ भन्छु गर्नै मुना लाग्छ के हो के हो तै पनि। हुनलाई हो कि नहुनलाई हो कि के हो के हो तै पनि।
म भर्खर आएको थिएँ, देखाएको छैन मैले।
होमा हालेर राख्ने पेटरे खसी फाटमा पाकेपछि होमा हालेर राख्ने मन र दर्छ सधैँ व्यापार गर्छ ब्याङ्क बायलिस कति छ कदमको छाया यता सुन माया ब्याङ्क बायलिस कति छ।
आदि बारी छर्नी रह्यो मुला आदि बारी फापर के हुन गयो दैवै कसो भयो आदि बारी फापर। मेरो मुनको इच्छा पुर्याइ भनी पुरा बताइसक्नु पर। के हुन गयो दैवै कसो भयो बताइसक्नु पर।
तिम्रो बुढी आमा हाम्रा पँधेरामा लाई साबन धुन्न र के भन्न तिल गरेर सुन लाई साबन धुन्न र मेरो मुनको कुरा बताइ भने पुरा सम्झाइ साथे हुन्न र तोरीको तेल नारायण यति बेला सम्झाइ साथे हुन्न र।
तपाईँ यो साग बिन्ने कि एक्लै गीत गाइरहनु भएको?
50 रुपियाँ।
राम्रो छ।
त्यहाँमा त घट्दैन बाबु, माता तीर्थ पुगेर 40 हालेर ल्यायो।
गाडी भए
गाडी भाडा चाहियो, झोला किन्नै पर्यो।
बोका ज्याला चाहियो।
त्यस्तोहरू क्या भइसक्यो, 5 मिनट कन्टेन्ट भइसक्यो त।
सानो
आठ त हान्छ।
के भन्नु भयो आधी उमेर गयो कस्तोतिर पर्छ बारीको तोरी होला छोरा छोरी कस्तोतिर।
50 रुपियाँ के गर्नु हजुर? गणेशमा यो मुठाको 60-70 उठाउँछन्, दुईटा बनाउँछन्,
हो,
एक मुठा दुईबाट बनाउँदो रहेछ।
एक मुठा दुई मुठा बनाउँछन्।
तिम्रो राम्रो छ तोरी साग
माटो त जरा मात्रै हो नानी, मास्तिर छैन।
छोरी अब बिचरा मोबाइल चलाएर बसिरहनु भने छैन त।
माली नगाएका झुले मुले बाछो गएर खेतमा तर्छ र।
आवाज मन परेर हामीले यो भिडियो बनाएका हौँ। उहाँको दैनिक जीवनमा हामीले बाधा ल्याउन चाहेनौँ र आउने दिनहरूमा यदि तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला। हामी उहाँसँगको इन्टरभ्यू चाँडै लिएर आउनेछौँ रोचक ब्याटलका साथमा। राजधानी नेपाल हेर्नुभएकोमा धन्यवाद। म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।